ल है गाइज, अब एक्सर्साइज 4 को बी को लास्ट वान क्वेसन, जुन चाहिँ क्वेसन नम्बर 8 मा रहेको छ। Don't be worry, question number 8 को दुईटै आजकै भिडियोमा कुराकानी गरिदिन्छौँ। क्वेसनले के भनेको छ, सल्भ गर्न भनेको छ। That's means कि हाम्रो यो एक्सको भ्यालु चाहिँ कति कति हो फाइन्ड आउट गर भनेको छ है। ल पहिला म चाहिँ तपाईँहरूको चाहिँ 8 नम्बरको ए गरिदिन्छु है, 8 को ए गरिदिन्छु, त्यसपछि म बी को कुराकानी गर्नेवाला छु। ल पहिला गिभन भनेर त लेखौँ न त। यतातिर तपाईँहरूको 1 4 माइनस 2 2 एक्स भयो, 4 1 एक्स स्क्वायर भयो, इक्वल्स टु चाहिँ तपाईँहरूको 0 है। यो चाहिँ तपाईँहरूको एक्स स्क्वायर हो, डामाडोल चाहिँ नहुनु होला भयो। अब मैले के गरिदिन्छु, आर टूमा चाहिँ आर वान, सरी are टूमा चाहिँ आर थ्री घटाइदिन्छु, आर थ्रीमा चाहिँ आर वान भनेर घटाइदिन्छु भयो। आर वान चाहिँ मैले केही पनि गरेको चाहिँ छैन। ल ओके, माइनस टू माइनस टू एक्स भयो, त्यसपछि वान माइनस एक्स स्क्वायर भनेर भयो, जुन चाहिँ आर थ्रीसँग घटाउने होइन त भने। कुराकानी बुझ्नुहुन्छ कि नै? बुझ्नुहुन्छ? ल ठिक छ। अब भनेको आर वानसँग घटाउनु पर्यो, टु एक्समा चाहिँ फोर घटाउनु पर्यो, एक्स स्क्वायरमा भनेर फोर घटाउनु पर्यो। ल यहाँ चाहिँ 1 0 0, यतातिर मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ ओके, मैले चाहिँ माइनस टू कमन निकालेँ भने, माइनस टू कमन निकालेँ भने कति बाँकी रह्यो नि? ओके, वान प्लस एक्स भनेर बाँकी रह्यो। यतातिर मैले टू कमन निकालेँ भने एक्स माइनस टू भनेर बाँकी रह्यो। अब बोलौँ है साथीहरू, बोलौँ है, नत्र त फेरि डामाडोल हुन सक्छ। कुराकानी मिल्यो? ल त्यसो भने यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन मिल्छ? अभियसली मिल्छ। यता चाहिँ तपाईँहरूको एक्स स्क्वायर माइनस टू स्क्वायरको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन मिल्छ? अभियसली मिल्छ, जुन चाहिँ तपाईँहरूको एक्स प्लस टू हुन गयो, अर्को चाहिँ एक्स माइनस टू हुन गयो। बुझ्नुहुन्छ यहाँसम्म? ल त्यसो हो भने अब के गर्नु पर्यो, यो चाहिँ माइनस है, फेरि यो बिचमा माइनस हो, फेरि डामाडोल नहुनु। ल अब के गर्नु पर्यो भन्दाखेरि यो आर टू हो जुन चाहिँ यहाँनिर सिमिलर भयो, आर थ्री हो, यो दुईटा सिमिलर भयो, के अरे सरी यो दुईटा सिमिलर भयो कि भएन? भइहाल्यो त, कपी के अरे कमन निकालिदिउँ न त, सिमिलर हुन साथै कमन निकालिदिइहालौँ। So that taking common from R two र आर थ्री, आर टू र आर थ्री, आर टूबाट चाहिँ वान प्लस एक्स, आर थ्रीबाट एक्स माइनस टू भनेर कमन निकाल्ने होइन र? हो नि है, त्यही नै मैले लेखेँ। ल कमन के के निकालेको छौँ त्यो त लेखौँ न त पहिला। वान प्लस एक्स भनेर त्यसपछि एक्स माइनस टू भनेर कमन के के बाँकी रह्यो? यो चाहिँ तपाईँहरूको यता चाहिँ माइनस टू बाँकी रह्यो, यतातिर भनेको वान माइनस एक्स बाँकी रह्यो, यतातिर टू, यतातिर एक्स माइनस टू भनेर बाँकी रह्यो। कुराकानी बुझ्नुहुन्छ? बुझ्नुहुन्छ कि नै? अब यो आर वान थ्री एक्सपान्डिङ गर न त। आर वान थ्री एक्सपान्डिङ गर्दाखेरि चाहिँ ल हेरौँ है कसरी के के हुन्छ भनेर। माइनस टू यता चाहिँ टू, वान माइनस एक्स यता चाहिँ एक्स माइनस टू हुन गयो। बुझ्नुहुन्छ? इक्वल्स टु जिरो है, सबैमा इक्वल्स टु जिरो। फेरि कहाँबाट इक्वल्स टु जिरो आयो भने चाहिँ नसोच्नु होला, क्वेसनमै छ है। ल त्यसो हो भने अब चाहिँ म यतातिरको गरिदिन्छु है। ल हेरौँ है, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, हेर्दै गरौँ। वान प्लस एक्स यो वाला भयो। अब मल्टिप्लाई गरौँ न त, माइनस टू इन्टु एक्स माइनस टू हुन गयो, माइनस फेरि हो यसरी होइन र इक्वल्स टु जिरो हो कि होइन? ल भन्नुहोस् त, हो नि है। ल हेरौँ है अब के के गरौँ भनेर। One plus x, x minus two हुन गयो, माइनस टू एक्स प्लस फोर हुन गयो, माइनस टू प्लस टू एक्स हुन गयो। कुराकानी क्लियर छ? One plus x, x minus two. ल हेरौँ है, यो प्लस र यो माइनस चैट भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूको कति हुन गयो? तपाईँहरूको कति हुन गयो ल भन्नुहोस् त। माइनस र माइनस भनेपछि प्लस फोर, ओके यो चाहिँ तपाईँहरूको प्लस फोर हुन गयो होइन र? त्यसो हो, ए खोइ त एक्स माइनस टू हुने होइन र भने, एक्स एकैछिन, एक्स माइनस टू कमन निकालेपछि एक्स प्लस टू हो नि, हे तेरिको दिमाग खराब गरिहाल्यो यार। एक्स माइनस टू कमन निकालेपछि यहाँ चाहिँ एक्स प्लस टू हुने हो नि त, भन्दाखेरि माइनस टू एक्स अनि यहाँ चाहिँ तपाईँको माइनस हुने है।
माइनस 4 है। ल, भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ माइनस 6 हुन गयो, इक्वल्स टु 0। अब हेर, आइदर अर गरौँ। आइदर गर्दाखेरि 1 plus x equal to 0, therefore एक्सको value चाहिँ तपाईँहरूको नेगेटिभ 1 आयो। X minus 2 equals to 0, therefore एक्सको value चाहिँ 2 आयो। There four एक्सको भ्यालु एउटा चाहिँ माइनस 1, अर्को भनेको 2 एन्सर आयो। अनि माइनस 6 इक्वल टु 0 त गर्नै मिलेन, यतातिर जाँदाखेरि तपाईँको 0 भयो भनेर बुझ्दा हुन्छ। होइन भने तपाईँको यसरी नै यसरी यहाँनिर 1 प्लस एक्स अर्को चाहिँ x minus 2 equals to 0 गर्दा पनि हुन्छ, नो प्रब्लम है। ल, यसरी गरिदिएँ। यो चाहिँ क्वेसन नम्बर 8 को ए को भयो, बुझ्नुहुन्छ? अब चाहिँ बीमा लागौँ न त, क्वेसन नम्बर 8 को बीमा कसरी के के गर्नुपर्ने रहेछ भनेर है। ल, त्यसो भए बीको पनि सजिलै छ, तपाईँलाई त्यस्तो गाह्रो चाहिँ छैन है। ल हेरौँ, सजिलो वेमा पनि गरिदिन्छु हजुरहरूलाई, don't be worry है। ल, तपाईँहरूको पहिला गिभन भनेर लेख्नु पर्यो। ल, x plus 1 3 5 2, यता नि 2, x plus 2 5 3 x plus 4 हुन गयो, इक्वल्स टु 0 भयो। भयो, क्लियर हुनुहुन्छ? ल, अब मैले के गरिदिन्छु भन्दाखेरि भबरको पुरै मैले चाहिँ C1मा गएर एड गरिदिन्छु भनेको। यहाँ चाहिँ 3 पनि छ, 5 एड भयो। ल, x plus 2 plus 5, 2मा 3 जोड्ने, त्यसपछि एक्स प्लस 4 हुन गयो। कुराकानी क्लियर छ? अरू चाहिँ यतातिर कपी पेस्ट है। ल, ठिकै छ, यहाँनिर कपी पेस्ट भयो, इक्वल्स टु 0 है। ल, त्यसो भने एक्स प्लस 5 3 8 1 9, यता नै सबैमा सेम नै हुने जान्छ है। 3 5 x plus 2 3 5 x plus 4 equals to 0। यहाँसम्म क्लियर हुनुहुन्छ भन्नुहोस् है। ल, अब यो दुइटा चाहिँ सबैमा सेम भनेपछि कमन निकाल्न मिलेन त। टेक ए कमन फ्रम कुनबाट त C1, C1बाट एक्स प्लस 9 भनेर कमन निकाले भन्दाखेरि यतातिर सबैमा 1 3 x plus 2 3 5 5 x plus 4 equals to 0 हुन गयो। कुराकानी क्लियर हुनुहुन्छ? ल, त्यसो हो भने अबको अपरेसन है, अब हेरौँ है मैले के के गर्छु भनेर है। ल, R2मा चाहिँ 3 घटाइदिन्छु, R3मा R3 minus R1 गरिदिन्छु। ल, अब भनेको यतातिर म गरिदिन्छु है। ल हेरौँ है, जुन चाहिँ एक्स प्लस 9, यतिका माथिबाट त नै गरौँ न, एक्स प्लस 9 भने कमन त निकाल्नै पर्यो नि त। जुन चाहिँ R1 त नचलाउने, R2मा R3 घटाउने, एक्स प्लस 2मा चाहिँ 3 घटाउने, 5मा चाहिँ एक्स प्लस 4 चाहिँ घटाउने। ल, बुझ्नुहुन्छ है यहाँसम्म? यतातिर 5 लेखौँ न। ओके, R1 घटाउने, यो पनि R1 घटाउने, एक्स प्लस 4मा चाहिँ माइनस 5 जुन चाहिँ R1 घटाउने। ल, अब भनेपछि एक्स प्लस 9 हुन गयो, यता 1 0 0 3, यहाँ चाहिँ एक्स माइनस 1 हुन गयो, यो चाहिँ तपाईँको 0 हुन गयो। बुझ्नुहुन्छ? यहाँ चाहिँ तपाईँहरूको माइनस एक्स, त्यसपछि म डाइरेक्ट गरेको प्लस 1 हुन जान्छ। कुराकानी क्लियर छ? अथवा तपाईँलाई यसरी पनि गर्न पाउनुभयो, 1 माइनस एक्स हुन्छ भनेर पनि भन्न पाउनुभयो। यहाँ चाहिँ एक्स माइनस, ओके, यसरी भयो। कुराकानी क्लियर छ? ल, अब त एक्सपान्डिङ त गर्नु पर्यो के अरे। एक्सपान्डिङ गर्दाखेरि यो अनुसार क्यान्सल आउट हुन गयो, एक्स प्लस 9 भयो, x minus 1 0 1 minus x, यता चाहिँ x minus 1 equals to 0। ल, एक्स प्लस 9 यता भनेको एक्स माइनस 1 भयो, यता चाहिँ एक्स माइनस 1 भयो, यता चाहिँ भनेको 0 नै हुने, मल्टिप्लाई गर्दाखेरि 0 हुने होइन र। सो that है एक्स प्लस 9 हुन गयो, यता चाहिँ तपाईँहरूको एक्स माइनस 1 को होलको स्क्वायर हुन गयो। बुझ्नुहुन्छ यहाँसम्म? ल, त्यसो हो भने आइदर अर गरिदिउँ न त। आइदर गर्दाखेरि x plus 9 equals to 0, therefore एक्सको value चाहिँ नेगेटिभ 9 भयो, एक्स माइनस 1 को होलको स्क्वायर इक्वल्स टु 0 भयो। दुवैतिर चाहिँ रुट राखिदिउँ न त, taking root on both side गर्दाखेरि चाहिँ तपाईँको x minus 1 equals to 0 भयो, there four एक्सको भ्यालु चाहिँ तपाईँको 1 हुन गयो। That's means कि एक्सको भ्यालु एउटा 1 एउटा नेगेटिभ 9 आउने भयो भनेको, अरू के पनि गर्ने होइन।
यहाँसम्म क्लियर हुनुहुन्छ कि नै? ल भन्नुहोस् है साथीहरू, क्लियर हुनुहुन्छ? ल पुगिहाल्यो त। 8 को बी चाहिँ यसरी गरे, 8 को ए चाहिँ यतातिर यसरी गर्यो। 8 को बी वाला यो वाला पार्ट भयो भने 8 को ए चाहिँ यसरी गयो। ल 8 को पनि सजिलो छ। ल है साथीहरू, अब हाम्रो भनेको तपाईहरुलाई 4 को तपाईहरुको कुन कुन भ्यायो भन्दाखेरि 4 को ए र बी को एक्सर्साइज दुईटै भ्यायो। 4 को ए पनि भ्याइयो, 4 को बी को पनि एक्सर्साइज भ्याइयो है। अब त्यसपछि नेक्स्ट वान टपिकमा जाऊँ है, के कस्तो रहेको छ भनेर है त गाइस।